मालिनीले शान्तिसित धेरै दिन बस्न पाइन। अनिष्टकर ग्रहले उसलाई फेरि पिर्न थाल्यो। एक दिन आइतबार बिहान जसे मालिनीको घरको सिकुवामा आएर थ्याच्च बस्यो। आइतबार छुट्टीको दिन हुनाले खानेकुरा बिस्तारै पकाउँला भनेर मालिनी घरको भुइँ रातो माटोले लिप्दै थिए। उसले भित्रैबाट जसेलाई देखी। देख्न साथ उसलाई झनक्क रिस उठ्यो। त्यसलाई सरापौँ, तिरस्कार गरौँ जस्तो लाग्यो, तर उसले आफूलाई सम्हाली अस्तिको जस्तो तमासा नलागोस् भन्ने अभिप्रायले। उसले एक शब्द मुखबाट उच्चारण गरिन, बरु दैलो थुनेर कुना काप्चा केही बाँकी नराखी लिपिरहे। त्यसरी लिपिसकेपछि अब त जसे गयो होला, सिकुवा पनि लिप्नु पर्यो भनेर उसले भिजेको भुइँ जोगाएर दैलो उगारी। जसे गएको रहेनछ, सिकुवाको डिलमा बसेर खुट्टा आँगनमा टेकाएको रहेछ। मालिनी के भनौँ कसो गरौँ भई एकछिन सोचेर उसले राम्रै मुखले भने, ए जसे दाजु, किन यहाँ आएर बसिरहेको? जाऊ आफ्नो घरमा, उठ, यो सिकुवा लिप्छु। कस्तो लाज पचेको मान्छे, जाऊ है, अरूले देखे भने के भन्लान्, मलाई गाल नपार, गरी खान देऊ। तिमीहरू लोग्ने मान्छेलाई पो के छ र, जसो गरे पनि हुन्छ, मेरो बिन्ती, जाऊ। मलाई क्षमा गर बहिनी, त्यो सुन्ने घरमा बस्न मन लाग्दैन र यहाँ आएको, नरिसाऊ, भुलचुक भइगयो, आज केही खाएको छुइनँ, लौ घर लिप, म हिँडेँ। यति भनेर ऊ त्यहाँबाट हिँड्यो। मालिनीले त्यो गएको हेरिरही अनि त्यो देखिन छाडेपछि मात्र सिकुवा लिप्ने कर्म सुरु गरे। तर उसको यो लिपाइमा मनोयोग्य थिएन। लिप्दा लिप्दै अडिएर उसले आफ्नो मनले भनेको सुनि, यो मान्छे माफ माग्ने न्यु गरेर लेसो लाग्न त आएको होइन, के खालको एकोहोरो मान्छे। लिप्ने काम सिताएर ऊ गाग्रो टिपेर पानी भर्न गई। पँधेरोमा हात गोडा राम्ररी धोएर गाग्रोमा पानी भरेर फर्की। त्यसपछि चुलो धन्दा सुरु गरी। अगेनामा भात पाकेको रुङ्दा जसेले अघि भनेको एक एक शब्द उसको मनमा दोहोऱ्यो। आज केही खाएको छुइनँ भन्दै थियो, अस्तिको जस्तो जाँड खाएको छुइनँ भनेको हो कि चियासम्म खाएको छुइनँ भनेको, उसलाई एकछिन भ्रम भयो। बिहानै घरमा आउनेलाई एक बटुको फिक्का चिया दिनु के हुन्थ्यो र? उसको कोमल नारी हृदयले प्रश्न गर्यो। मालिनीका छिमेकीहरूलाई जसे त्यसरी त्यहाँ घरिघरि आएको निको छाँट लागेन। एउटी विधवाको घरमा ऊ त्यसरी धाएको असहनीय भयो। मौका हेरेर एउटी छिमेकी स्वास्नी मान्छेले त पच्कारेर भने, त्यो जसे अस्ति त्यस्तो भएर पनि फेरि किन आयो? किन त्यसरी आउजाउ गर्न दिएको? आफ्नो धर्म बचाऊ है बहिनी। यो सुनेर बिचरी मालिनी मर्नुभयो। उसले प्रतिवाद गरी, म त्यति घायल होइन दिदी, मेरो लोग्नेको सत छोडेको छुइनँ। त्यो गतिछाडा फेरि आएको थियो, टेक्न दिएन। फेरि फेरि आओस्, त्यसलाई ठिक पार्न मैले जानेको छु। छिमेकीहरूका मनको शङ्का मेटिन पाएको थिएन। एक दिन समसाझै फेरि एक्कासी मालिनीको घरबाट गुहार गुहार भनेको स्वर निस्केर आएको सबैले सुने। नोकर धुराका आइमाई लोग्ने मान्छे जम्मै मालिनीको आँगनमा पुगे। केटाकेटीहरू पनि ठुलाहरूलाई पछ्याउँदै तमासा हेर्न त्यहाँ थुप्रिए। आँगनमा उही जसे उभिरहेको थियो। अनि मालिनी चाहिँ हातमा मुङ्ग्रो लिएर दैलोको छेउमा खडा थिए। जसेको मुखबाट जाँडको गन्ध आइरहेको थियो।
अनि ऊ के के भन्न खोज्दै थियो तर बोली स्पष्ट थिएन। लाग्ने गरी खाएछ। मालिनीलाई घटना वर्णन गर्न वा के कसो भो बुझाउन आवश्यक परेन, सबैले कुरा बुझिहाले। बडा बेहराकी स्वास्नीले अगुवा भएर भनी, यो मान्छेले साह्रै पिर्यो बहिनी, बडा साहेबलाई रिपोर्ट गरिदेऊ, मुख हेरेर भएन रिपोर्ट गरिदेऊ, त्यहाँदेखि त्यसको बाबुको बिहा देख्छ। जसेपट्टि फर्केर भनी, ए जसे, तँलाई दशाले साँच्चै कुदकुताएछ अघि? स्वास्नी मरेर खाएको गौतको गन्ध तेरो छातीबाट हराएको छैन, तेरो चाहिँ चाला यस्तो? बडा जोडी खोज्ने भएछ अघि? अब यो कमानबाट तेरो उठी बास नलागी छाड्दैन। यहाँ अर्काको घरमा घरिघरि के को तमासा? बरु जा फाल हालेर मर, नपिर आइमाई केटाकेटीलाई। यसको प्रत्युत्तरमा जसे जिब्रो लरबराउँदै बोल्यो, बिरानी दिदी, मेरो छातीभित्र डढेलो लागेको तिमीहरूले पनि देख्दैनौ। तिमीहरू मान्छे भए बुझ्ने थियो, सुन्यौ? मान्छेको मनको पीर मान्छेले बुझ्छ। म पनि मान्छे, तिमीहरू पनि मान्छे, यो मालिनी पनि मान्छे, अन्त मेरो पीर किन नबुझ्ने? तिमीहरू मान्छे होइन, म मान्छे होइन? भनिहाल, म मान्छे होइन, तिमीहरू चाहिँ मान्छे हो। हो, म मान्छे होइन भन्दै रुन्चे स्वर लाउँदै जसेले उसको घरतिर जाने गोरेटो पक्ड्यो। मान्छे अरे, मान्छे भए किन यस्तो बेहोरा देखाउँथिस्? जाइजा अब, यहाँ फेरि आइस भने मर्छस् मात्रै, बेहरानीले धम्की दिए। जसे च्याका बोटहरूमा अल्झन्दै अन्धकारमा विलीन भयो। रमिता हेर्नेहरू पनि अल्पिए, खालि बेहरानी मात्र उभिरही। सबै गइसकेका देखेर उसले मालिनीलाई भनी, यो कुराको रिपोर्ट साहेबलाई गर्नै पर्छ। घरि पनि घरि पनि यसले खेती पाएछ, मात्यो अनि आएर तमासा गर्यो। कस्तो मान्छे, अरूतिर जाने बाटो चाहिँ किन नदेखेको? यी मात्र जहिले पनि। अन्त कसैले सुन्छ कि भने जस्तो गरेर मन्द स्वरमा प्रश्न गरी, कि बहिनी मनमा के छ भन है? होइन भने भोलि रिपोर्ट गरिछाड, नत्र जसेले तिम्रो नाम बिकाइदिन्छ। बेरानीको वाक्यले मालिनीको मुटु छेड्यो। रिपोर्ट नगरी छाड्दिन, अब भने साह्रै पो गर्यो, म अहिले नै बडा साहेबलाई भन्छु, घाइते भएकी मालिनीले प्रतिवाद गरे। बेरानीले थुमथुमाई, तातो रिस नगर बहिनी, भोलि बिहान जाऊ। हुन पनि त्यो कुबेलामा एक्लै साहेब कहाँ गएर भन्ने साहस बिचरी मालिनीकोमा कहाँ थियो र?